सर्दू जलाधार क्षेत्रको जग्गा रोक्का गर्ने क्रममा मालपोत कार्यालय धरानले नम्बरी जग्गा समेत रोक्का गरेको छ। मालपोत कार्यालयले हचुवाका भरमा धरान 13मा पर्ने सूर्यमार्ग, शिवधारा लगायत क्षेत्रका स्थानीयको नम्बरी जग्गा रोक्का गरेको जग्गाधनीहरूको आरोप छ।
हामीलाई अंशबन्डाको के अरे समस्या भइरहेछ। देश विदेशमा जानको लागि हामीलाई ब्याङ्किङ कारोबारको लागि एकदमै समस्या भइरहेको छ। अनि हामीले अब कतिपय कुरा जग्गा राखेर दैनिकी गुजारा गर्नुपर्ने अवस्थाहरू पनि छ हैन। त्यो क्रममा पनि रोका भइरहेछ। बिजनेस व्यवसायमा हामीले त्यही राखेर हामीले चलाउनु पर्ने अवस्थामा हामी एकदमै समस्यामा परेको छौँ। हामी हरेक क्षेत्रमा समस्या परिरहेको छ।
केही महिनादेखि निरन्तर प्रयास गरिरहँदा पनि जग्गा फुकुवा नभएपछि उनीहरूले जग्गा फुकुवा पहल समिति निर्माण गरेका छन्। पहल समितिले जलाधारको नाममा नपरेका, सट्टा भर्ना नलिएका जग्गाको अभिलेख तयार पार्दैछ। सबै सरकारवाला निकायहरूसँग छलफल गरी समस्याको समाधान निकाल्ने समितिको भनाइ छ।
मालपोत कार्यालय, नापी कार्यालय, नगरपालिका, वन विभाग, जलाधार विभाग यी समेत संयोजनमा बैठक बसेर अब त्यो बैठकपछि चाहिँ हामीले कुन रूपले अगाडि बढ्नुपर्ने हो भन्ने कुरा चाहिँ त्यसपछि मात्रै बसेर हामी निर्णय गर्न सक्छौँ। त्योभन्दा अघि निर्णय गरेको अवस्था चाहिँ छैन र हालसम्मको अवस्था हेर्दाखेरि चाहिँ हामीले जुन उद्देश्यले 1.5 महिनासम्म गर्दा खासै उत्तर पोजिटिभ प्राप्त भएको अवस्था थिएन।
यता रोक्कामा परेको भनिएको साबिकको बाँझागरा 9 क को जग्गा अहिले छानबिनको क्रममा रहेको मालपोत कार्यालयको भनाइ छ। छानबिनपछि आउने निष्कर्षका आधारमा जग्गाको निर्णय हुने मालपोत कार्यालयले जवाफ दिएको छ।
छानबिन सकिसकेपछि केही न केही निर्देशनहरू आउँछ, त्यो अनुसार अगाडि बढ्न सकिन्छ। र यसै बिचमा चाहिँ स्थानीय निकायमा सबै सरोकारवालाहरू वन, नापी, जलाधार, सूर्य कार्यालय, नगरपालिका लगायतका प्रतिनिधिहरूको संयोजनमा एउटा बैठक गरेर सीमाङ्कनहरू गरेर कुन कुन एरिया चाहिँ साँच्चीकै सर्दू जलाधार संरक्षण क्षेत्रमा आवश्यक पर्ने हो, कुन कुन होइन भन्ने खालको कुराहरू छुट्याएर अगाडि बढ्न सक्यो भने दीर्घकालीन रूपमा सर्दो पनि संरक्षण हुने र यो यस्ता खाले दुविधाको पनि अन्त्य हुने देखिन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले सर्दू जलाधारबारे अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा हाल धरान 13मा पर्ने साबिकको बाँझागरा 9 कमा निशाने खोलाको पुल पूर्वतर्फ शिखर बास डुम्रेदेखि 0 पोइन्ट र अमरहाटसम्मको जग्गा रोक्का भएको हो।